असन क्षेत्रमा बालेनले बिछ्याए ढुङ्गै ढुङ्गाको सम्पदा मार्ग, हजारौं वर्ष पुरानो शहरले काँचुली फेर्दै।
महानगरपालिकाको मेयर अलिक कडा भएको हुनाले काम कडा होला कि भन्ने आशा।
यङ जेनेरेसनमा हुने जोस नै त्यही हो, हुनै पर्छ के, गर्नै पर्छ। त्यति त हामीले पनि चाहेकै हो, खोजेकै पनि हो त्यस्तै मान्छे।
अब यहाँभन्दा अगाडिका ढुङ्गाहरू चाहिँ अलिकति छोटा हालिन्थ्यो, अहिले 4 इन्च बाक्लो हालेको छ।
असनबाट जमल अनि फेरि भोटाइटीबाट असन, असनको पुरै एरिया र इन्द्रचोकसम्मको हाम्रो कन्ट्याक्ट हो।
बनाउने मान्छे 5जनाले देश बनाउँछ। रवि त्यो बालेन जस्तो 10जना आउनुपर्छ यहाँ नेपालमा, यो स्वर्ग बनाइन्छ।
अहिलेको चाहिँ अलि धिरो र राम्रो तालले काम गरेको छ। पहिलाको चाहिँ झारा टार्ने नि हुन्थ्यो धेरै। हुन त अब म 70 वर्षको मान्छे हुँ, 70 वर्ष यही ठाउँमा जन्मे, हुर्के, बढेँ, तर पहिलाकोमा अलिकता कता न कता टुटीफुटी निस्किन्थ्यो। अहिले चाहिँ अलिक दह्रो होला कि भन्ने आशामा लिएको छु।
बालेन सर आएपछि तपाईँको गुणस्तर किनभने तपाईँको पहिला प्राविधिकहरू पनि त्यति विधि नआइदिनु पनि हुन्थ्यो होला होइन, हरेक कुरा हुन्थ्यो। अब अहिले चाहिँ अब प्रत्येक साइडमा प्राविधिक तपाईँको रेगुलर सुपरभाइजरदेखि लिएर उहाँहरूको चाहिँ टिमहरू पठाइरहनु भएको छ।
70 वर्ष उमेरमा अरूले प्रचार नै गरेन, काम पनि भएन। अब काम गर्नेले प्रचार गर्छ गर्छ, जाने गर्छ।
युवाले काम गर्नुपर्छ र काम गरेर देखाउनु पनि भयो। तपाईँको अहिलेसम्म कसले गर्यो तपाईँको ल?
महानगर प्रमुखलाई पनि वडाले साथ दिनु पर्यो, त्यहाँमाथि गएर ठेकदारले पनि साथ दिनु पर्यो। अब हाम्रो फेरि अलिक पुरानो राजनीतिक गढ छ, नयाँलाई पत्तै दिन हाल्ने, नयाँलाई अलिकति फेरि छिटो उठ्न पनि नदिने भन्ने ऊ पनि छ नि त। त्यो यसै ठेकदारहरू त अब पुरानो दलका हुन्छन्, प्रायः पुरानो दलले संरक्षण दिएर राखिरहेको हुन्छ। अनि त्यो ठेका चाहिँ अब जुन नयाँ पार्टी नयाँ सङ्गठनका चलिरहेको हुँदैन, अनि त्यो भइसकेपछि अलिकति अबजस दिने वातावरण त गइहाल्छ। त्यस्ता कुराहरू त छन्। जस काम हुनुपर्ने काम चाहिँ भएको छ।
दर्शकवृन्द, हजारौं वर्ष पुरानो ऐतिहासिक सहर असन क्षेत्रमा सम्पदा मार्ग बनाउन काठमाडौँ महानगरपालिका लागि परेको छ। सम्पदाले भरिपूर्ण सहरलाई थप आकर्षक बनाउन सम्पदा मार्ग बनाइएको हो। अहिले त्यस क्षेत्रमा ढुङ्गा छाप्ने काम धमाधम हुँदैछ भने स्थानीयहरू उत्साहित देखिएका छन्।
बाटो बनेको त सबै व्यापारीलाई पनि लगायत हिँड्ने सबैलाई पनि राम्रो कुरा हो, पोजिटिभ नै हो होइन। हाम्रो लागि त सम्पदा क्षेत्र त झनै राम्रो कुरा हो।
मेरो कुमार बुढाथोकी, यो कामलाई मैले त बेस्टसँग हेरेको छु, राम्रो लागेको छ। अरूभन्दा नि यो मजबुती बनाएको छ अहिले चाहिँ। पहिला अलि झारेपाते काम हुन्थ्यो, अहिले चाहिँ अलिकता नगरपालिकाको महानगरपालिकाको मेयर अलिक कडा भएको हुनाले काम कडा होला कि भन्ने आशा राखेको छु। पहिला र अहिलेमा चाहिँ बनाइमै ठिक छ। जे कुरो नि मरमसला हालेपछि तरकारी मिठो हुन्छ, त्यसै गरी मरमसला मिलाएको देखेँ मैले यसमा।
मेरो राजकुमार ढुङ्गाना, हाम्रो एस्टिमेट अनुसार तपाईँको 8-12 ढुङ्गा हो र पहिला तपाईँको डसमा राख्ने भनेर एक चरण डसमा पनि सुरु गराएको थियौँ। अनि फेरि तपाईँको चाहिँ स्थानीय वडाले चाहिँ तपाईँको डसमा राम्रो हुँदैन भनेर चाहिँ वडा अध्यक्षले पनि यो विषयमा कुरा गर्नुभयो र महानगर चाहिँ वडा अध्यक्ष स्वयंले नै तपाईँको मेयर साहबसँग चाहिँ कुराकानी गरेर यसले चाहिँ तपाईँको भोलिसम्म तपाईँको यो ढुङ्गा निस्किन्छ, यो राम्रो हुँदैन, टिक्दैन, राम्रो गरिसकेपछि राम्रो गर्नुपर्छ भनेर चाहिँ उहाँले पनि मेयर साहबसँग नै कुरा राख्नु भएको कारणले गर्दा हाम्रो विभागबाट सार्वजनिक निर्माण विभागको चाहिँ उहाँको सुरज साके सर र तपाईँको राई सर इन्जिनियरले पनि हुन्छ यसरी गरौँ भनेर त्यो अनुसार काम गराएर अहिले हामीले तपाईँको चाहिँ मोटरमा गरेका छौँ। मसला चाहिँ हामीले चाहिँ 1 2 4 रेसियोमा उहाँहरूले गरेको अनुसारै हालेर गराएका छौँ होइन। अनि यसलाई चाहिँ तपाईँ फिनिसिङ गर्दै आएका छौँ। उहाँहरूले पनि आएर तपाईँको चाहिँ अवलोकन गरिरहनु भएकै छ। अब उहाँहरू तपाईँ 10 बजे आउनुहुन्छ, 5 बजीसम्म, अब बिहान पनि आउनुहुन्छ, हेर्न हुन्छ। अनि हामीलाई फोन गर्नुहुन्छ, तपाईँ कुनै ठाउँमा मिस्टेक भयो भने यसलाई सुधार्नुहोस् है भन्नुहुन्छ। हामीलाई तपाईँको काममा चाहिँ उहाँहरू प्राविधिकबाट कुनै पनि ऊ छैन। ल हाम्रो 3 करोडको तपाईँको चाहिँ टेन्डर हो यो, 3 करोडको टेन्डर हो यो।
3 करोडको
मेरो नाम शारदा भट्टराई। पछि पनि अब आशा गरौँ व्यापार त होला, अहिले त छैन, अब बिस्तारै बढ्ला भनेर आशामै छौँ हामी पनि। सबैलाई गाह्रो छ अहिले, सबैतिरै गाह्रो छ, मलाई मात्रै होइन, त्यही पनि आशा छ, सबै आशावादी छौँ। यो त एकदमै राम्रो, एकदम पोजिटिभ पनि हो होइन। हामी यङ जेनेरेसनहरूले बुझ्नु पनि पर्ने कुराहरू हो, यङहरूले गर्ने पनि यही नै हो। उहाँहरू आएपछि एकदम राम्रो पनि भइराखेको छ। हाम्रो व्यापारलाई पनि फुटपाथ हटाइसँगै धेरै नै राम्रो भएको छ। पहिलो कुरा त सफा भएको छ, सफा कुनाकानी कुप्चाहरू सफा भएको छ, फोहोर छैन, प्रदूषण छैन, टाइममा फोहोर लिन आउँछ गाडी, दिन पाइन्छ, सफा छ। हामीहरूलाई एकदम राम्रो छ उहाँहरूको नेतृत्वमा, खुसी छौँ जे होस्।
म कमल काफ्ले। जग्गाको जति छ त्यो जग्गा पुरानै हो। अब अहिले बनाउने तरिका चाहिँ अलिकति फरक हो। अब यहाँभन्दा अगाडि चाहिँ यहाँनिर अलिकति फरक हिसाबले बाटो बनाइन्थ्यो, अहिले अलिक फरक छ। अब यहाँ पहिलाकै नक्सा जुन अहिले जति भएको सडक केही हेरफेर होइन, त्यही सडकलाई प्राथमिकता दिएर बनाइएको थियो। अब यहाँभन्दा अगाडिका ढुङ्गाहरू चाहिँ अलिकति छोटा हालिन्थ्यो, अहिले 4 इन्च बाक्लो हालेको छ। अब यहाँभन्दा अगाडि हालेको ढुङ्गाहरू सबै 2 इन्चका हुन्थ्यो, अहिले चाहिँ 4 इन्च मोटो ढुङ्गा। अब नयाँ मापदण्डमा सिमेन्टको मापदण्ड पनि अनि फरक तरिकाले हालेर अझै यहाँको यो जुन विश्व सम्पदाको बाटो यो चाहिँ भडाइटी चाहिँ पिच थियो, अब चेन्ज गर्दै अहिले यो अहिले महानगरकै चेन्ज भएको, त्यहाँ ढुङ्गै हाल्ने हो। नेपालमा बेरोजगार बेरोजगार भनिन्छ, एउटा सडक बनाउने ठाउँमा कालीगढ पाउँदैन। अहिले यहाँको तुलना गर्ने हो भने तराईका र इन्डियाका साथीहरू अब भन्दा चाहिँ हामीलाई यहाँ अहिले काम गर्ने कालीगढहरू सबै प्रायः तराईका हुनुहुन्छ। तपाईँहरू घर कहाँ हुन्थ्यो अरे, हामीले तराई भन्नुहुन्थ्यो। जुन अस्ति न्यु इयर रोकिदिनु भयो, किन न्यु इयर भने हामी त इन्डियाको न्यु इयर बनायो भन्थ्यो। यहाँ नअगाडि काम गरिरहन्थ्यो अरे, नेपालको भनिरहनु भएको थियो। जब न्यु इयर आइसकेपछि हामी इन्डियाको न्यु इयर भनिदिएर भनिसकेपछि त्यस्तो अवस्था छ भने, किनभने कालीगढको चाहिँ सम्बन्धित ठाउँको भयो भने चाहिँ जुन बाटो बनाउने सवालमा पनि यस्तो जाडोहरूमा अब राति उहाँहरूले काम गर्न मान्नु भएको छैन। यहाँ दुई साइडबाट काम भइरहेछ।
रामचन्द्र आचार्य उहाँले गर्नुभएको सबै राम्रो छ एकदम। मेरो पसल इन्द्रचोकमा मेरो छाता पसल थियो, उहाँले हटाउनु भयो, मेरो सामान पनि लिएर जानुभयो। यहाँ यस्तै थियो एक फुटपाथमा होइन, ढोकामा सुन पसल तपाईँको आकाश भएर अगाडि जुलेसमा थियो मेरो छाता पसल थियो।
ए फुटपाथमा थियो।
त्यहाँ मैले चलाएको 35 वर्ष हो त्यो, त्यहाँ राखेको त्यो होइन, भित्र थियो, त्यही पनि हटाएर लानुभयो। मेरो लागि मात्रै होइन, सबैको लिएर गएको हो। मलाई चाहिँ 1 लाख मेरो सामान फिर्ता दिए भए हुन्थ्यो, सामान पनि दिएन, जफत गरिदियो।
अनि दाइ 1 लाखको सामान जफत गरेको छ, तपाईँको गरी खाने ठाउँ उठाउनु भएको छ, तैपनि तपाईँ उहाँलाई राम्रो भन्दै हुनुहुन्छ फेरि।
1,40,000को होइन, म त्यो उठाएर लिएर, मलाई मात्र उठाएन, सबैले उठाएर लिएर गएको छ नि त, सबैले लिएर गयो नि त, मेरो मात्र लिएर गएन। बालेन जस्तो 10 जना आउनुपर्छ यहाँ, स्वर्ग बन्छ, यो नर्क बन्दैन, स्वर्गै बन्छ।
भयो,
अब म नआओस्, मलाई केही छैन त्यो, मैले माया मारेँ त्यो।
तपाईँको छाता त फिर्ता आएन नि त फेरि स्वर्ग बनाउनेहरूबाट।
हेर्ने र डुल्ने मान्छेहरूले पनि जहाँ गर्दा नि राम्रो देखाएका छौँ। हाम्रो चाहिँ आँखाले देखायो भने आत्माले देखाएका छौँ, आत्माले, आँखाले त मान्छेले आत्माले देखाएका छौँ अहिलेको काम चाहिँ।
आत्माले नै कुनै सुझाव छ काठमाडौँ महानगरपालिकालाई, मेयर बालेन शाहलाई, उपमेयर सुनिता डोङ्गोललाई?
हाम्रो सुझाव चाहिँ निरन्तर यसै गरी अब पछि त कहाँ के हुन्छ त्यो म भन्न सक्दिनँ, निरन्तर यस्तै मान्छेहरू आएर यो देशलाई विकास गरून्।
सम्भव छ?
सम्भव हुनुपर्छ। सम्भव किन यी जनताहरूले बुझ्नुपर्छ, चिन्नुपर्छ।
अनि यहाँ चाहिँ अब मानौँ न एक मिनटमा नि 100 जनाको आउजाउत गर्ने ठाउँ हो यो। अहिले जुन हामी भिडियो बोलिरहेको ठाउँ चाहिँ अहिले एकतर्फी सडक बन्द छ र मात्रै मान्छे नभए हो, न त कम्तीमा नि तपाईँको एक मिनटमा चाहिँ दुईतर्फीबाट 100 जना मान्छेले आउजाउत गर्ने ठाउँ हो। यस्तो बजारमा चाहिँ अब अलिक काम गर्ने चाहिँ अलिकति ढिलो भयो हो।
अलि सुस्त भयो, अलि छिटो होस् भन्ने
यो कुराले सम्बन्धित मान्छेले भिडियो देख्नुभयो भने अलिकति ध्यान दिनुभयो भने अलि आभारी।
काम मात्र होइन, गुणस्तरीय काम भइरहेको छ भने
गुणस्तर पनि एकदम एकदम। अनि उहाँहरूले तपाईँ स्थानीयहरूलाई पनि सोध्नुहुन्छ के छ उहाँहरू काम ठिक छ भनेर सोध्नुहुन्छ, कसो वडा अध्यक्षसँग समन्वय गर्नुहुन्छ होइन, वडासँग पनि समन्वय लिएर गर्नुहुन्छ। त्यसको काममा चाहिँ कुनै ऊ छैन, काम ठिक छ।
एउटा ठेकदारको रूपमा चाहिँ यस्तो नेतृत्वमा काम गर्दाखेरि चाहिँ दबाब हुन्छ कि प्रभाव हुन्छ कि राम्रो चाहिँ हुन्छ, के हुन्छ?
यस्तो हो, दबाब त हुँदै हुँदैन, प्रभावै हुन्छ। किनभने अब हामीले पनि भोलि भोलि सिक्दै जाने पाठहरू हो होइन। दबाब त हुँदै, दबाबमा त कसैले कसैलाई काम गर्ने कुरै हुँदैन, टेन्डर हालिसकेपछि काम गर्नै पर्ने हुन्छ, दबाबमा त गरेर हुँदै हुँदैन। यो चाहिँ तपाईँको चाहिँ अफिस र कन्ट्र्याक्टर त नङ मासु भएर मिलेरै काम गर्नुपर्ने नै हुन्छ जहाँ पनि।
तर के भन्छन् भने ठेकदार साहब, पहिला पहिला चाहिँ अब अलिकति ल 100 हाल्नु, ल 80 हालौँ, 20 राखौँ भन्ने हुन्थ्यो अरे कि, अहिले त्यो सबै बन्द भयो भन्छ।
त्यस्तो छैन अहिले त तपाईँ हुँदै हुँदैन। अहिले त तपाईँको अनलाइन सिस्टमबाट टेन्डर हुने हो। तपाईँको यहाँ कसैले कसैलाई तपाईँ 2 रुपियाँ 4 रुपियाँ दिने ओर्ने भन्ने त्यस्तो केही पनि हुँदैन। जति छ तपाईँ सिस्टममा।
पहिला चाहिँ हुन्थ्यो।
पहिला चाहिँ अब के थियो, अब हामीले काम मैले अब 12-13 वर्षको अगाडिको पिरियडमा अहिलेसम्म गर्दा चाहिँ त्यस्तो छैन। अब पहिला पहिला त हुन्थ्यो अरे भने अब पुराना ठेकदार कन्ट्र्याक्टरहरूले कुरा गर्नुहुन्थ्यो। त्यो यो सकिन त अब हामीले ढुङ्गा भयो भने त तपाईँको चाहिँ लगभग हाम्रो चैतसम्मको नै हो तपाईँको म्याद चाहिँ।
कति समय लाग्ला यो सकिनलाई?
अब हामीले चैतसम्म त सम्भावना छैन, हामीले बिचमा पिरियडमा हामीले तपाईँ कामै गरेनौँ। योले गर्दाखेरि तपाईँको चाडबाडले अब यहाँहरूको चाहिँ रीतिरिवाज चाडबाडले चाहिँ गर्दाखेरि हामीले काम रोकेकै हो। अब ढुङ्गा आयो भने चाहिँ हामीले काम छिटो छिटो नै हुन्छ, ढुङ्गा ल्याउन सकिएन भने केही समय रोकिन्छ।